इन्द्रेणीका सञ्चालक जो 3 करोड नेपालीको मनमुटुमा बास बस्न सफल भएका छन्, दुखी गरिबका पिता, दुखी गरिबका भगवान भनेर पनि तपाईँले चिन्नुहुन्छ। इन्द्रेणी कार्यक्रमका सञ्चालक कृष्ण कणेल ज्यूले पनि इन्द्रेणी प्रोग्राममा एकजना सहयोगी मन मार्फत रु 20,000 उहाँले सहयोग गर्नुभएको छ। धनवती कुँवर बहिनीलाई उहाँलाई पनि धेरै धेरै धन्यवाद छ हृदयको केन्द्रबाट। तपाईँहरूको साथ सपोर्टको अझै खाँचो छ, अझै धनवती कुँवर बहिनीलाई आर्थिक सहयोग गर्नुहोला। हामी पनि धनवती कुँवरको उपचारका लागि अहोरात्र खटेका छौँ, अझै हामी खटिनेछौँ उहाँको उपचारका लागि। यदि कैलाली जिल्लामा, कैलालीको जिल्ला अस्पतालमा उहाँको उपचार सम्भव भएन भने हामी काठमाडौँसम्म पनि लगेर उहाँको उपचार गर्नेछौँ। जीवन गिरीजीले जो विदेशी माटोमा रगत पसिना चुहाएर आफ्नो परिवारको सुख सहयोगलाई पर सारेर भए पनि धनवती कुँवरको उपचारका लागि 14,000 उहाँले सहयोग रकम पठाउनु भएको छ। यो हामी बहिनीलाई चाहिँ हस्तान्तरण गर्छौँ। यो धेरै ठुलो सहयोग पनि हो। सबैजनाले सहयोग गर्नुभयो भने धनवती कुँवरको उपचार हुनेछ र सरल जिन्दगी जिउनेछिन्।
आजदेखि हजुरहरूले साथमा देख्न पनि देख्नुहुन्न, लास्टै भिडियो हो मेरो त्योसँग बसेको। भन्छु अझै मेरो छोराहरूलाई साथ दिने, मलाई साथ दिने, मलाई अगाडि बढाउने मान्छे कोही अझै मलाई साथ दिन्छु भन्छ भने म त्यस्तोसँग अब रक्सी कुट्ने, रक्सी खाएर कुट्ने पिट्ने त्यो नदेख्नु सक्ने त मलाई चाहिएन। र अझै कोही दिदीहरू हो, कोही आन्टीहरू हो, कोही दाइ भाइहरू हो, कोहीले पनि म साथ दिन्छु, बाबुहरूलाई म हेर्छु, तेरो बाबुको म पालन पोषण गरिदिन्छु भने त्यहीमा मैले खुसी छु म।
भनाइको अर्थ बहिनी, कोही त्यस्तो एकदम हृदयदेखि नै तपाईँलाई साथ दिन्छु, दुईवटा छोराछोरीलाई हुर्काउँछु भन्ने मान्छे आयो भने तपाईँ तयार हुनुहुन्छ?
हजुर, म बिहे त हजुर मेरो लागि भगवान हो। हजुरले जहाँसम्म पनि मिलाउने कुरा गरे हो, मेरो बुढाले नै मिल्दैन, म तँसँग बस्नै बस्दैन भन्यो। हजुरलाई कुनै दोष छैन, हजुर त अझै पनि भन्नुहुन्छ मिल बस भनेर। म कसरी मिलाउँ, मलाई देख्नै सक्दैन बुढाले भने म कसरी
पैसा जम्मा गरेर आफैले कमाएर छोरीको धुमधाम बिहे गर्नुभयो, तर आफैसँग आज घर छैन, बस्नको लागि खानको लागि अनाज छैन। दर्शकवृन्द, हामी आफै भावेर भएका छौँ। आहा नेपाल टिभी। नमस्कार दर्शकवृन्द, म हुँ मिलन विष्ट, तपाईँ हेर्दै हुनुहुन्छ आहा नेपाल टिभी र मेरो एभरेस्ट टिभी। दर्शकवृन्द, हामीले एउटा भिडियो अपलोड गरेका थियौँ हाम्रो च्यानलबाट, जुन भिडियो हेरे पश्चात धनवती कुँवरको व्यथा कथा पीडालाई तपाईँहरूले बुझ्नुभयो। प्रवासमा बसेर पनि, विदेशमा बसेर पनि, रगत पसिना चुहाएर भए पनि आफ्नो दैनिक खर्चबाट बचेको पैसा बचाएर जम्मा गरेर एक मुठी खाएर एक मुठी बचाएर आज धनवती कुँवरको उपचारका लागि तपाईँहरूले धेरै सहयोग गर्नुभएको छ। आर्थिक सहयोग जुटेको छ। यो आर्थिक सहयोग जस्ताको तस्तै हामी पारदर्शी ढङ्गले धनवती कुँवरको उपचारका लागि धनवती कुँवरलाई हस्तान्तरण गर्दैछौँ। तपाईँहरू हुनुहुन्छ र हामी छौँ, हामी छौँ र हजुरहरू हुनुहुन्छ। हजुरहरू हाम्रो लागि भगवान हो, हजुरहरू हुनुहुन्छ र हामी यो ठाउँमा छौँ। यदि हजुरहरू नहुने हो भने हामी यो ठाउँमा यसरी कुरा गर्न सक्ने अवस्था हुन्थेन। आज तपाईँहरूको त्यो आर्थिक सहयोगले धनवती कुँवरको उपचार हुने क्रममा चाहिँ केही राहत महसुस भएको छ। तपाईँले अझ सहयोग गर्नुभयो भने धनवती कुँवरको उपचार हुनेछ। धनवती कुँवर छिनछिनमा फ्यान्ट हुन्छन्, मुखबाट वार वार रगत आउँछ। पीडाको आहलमा परेकी यी चेलीको जिन्दगी निकै कष्टकर छ। उसो त यी चेलीले भोलि मात्र कैलाली जिल्ला अदालतमा चाहिँ जिल्ला अदालत कैलालीमा आफ्नो श्रीमानसँग डिभोर्स गर्दैछिन्। हिजो मात्र धनवती कुँवरले मुद्दा दर्ता गराएकी छिन्। भोलि मात्र धनवती कुँवरले श्रीमानसँग डिभोर्स गर्दैछिन्। अबबाट धनवती कुँवरको जिन्दगी एकल जान्छ अगाडि, एक्लो जिन्दगी अगाडि बढ्छ। एक्लो जिन्दगीमा तपाईँहरू सहयात्री, तपाईँहरू साथ सपोर्टको लागि तपाईँहरूको हामी निकै अपेक्षा गर्छौँ। हजुरहरूले साथ सहयोग गर्नुहोला। अब विदेशी माटोमा बसेर रगत पसिना चुहाएर आफ्नो परिवारको सुखशैलीलाई पर सारेर हितकारी मनकारी परोपकारी तपाईँहरूले धनवती कुँवरलाई आर्थिक सहयोग गर्नुभएको छ। यो निकै ठुलो सहयोग हो। वीरबहादुर थापा जो बेङ्गलोरमा हुनुहुन्छ, उहाँले धनवती कुँवरलाई 4000 सहयोग गर्नुभएको छ। यो 4000 बहिनी लिनुहोस् त। त्यसै गरी मिठु बहादुरजीले पनि बेङ्गलोरबाटै 2500 सहयोग गर्नुभएको छ। यो 2500 पनि बहिनीलाई हामी दिन्छौँ। यो ठुलो सहयोग हो दर्शकवृन्द। तपाईँहरूको माया साथ सपोर्ट अझै बढोस् नघटोस्। अबको दिनमा धनवती कुँवर एक्लो जिन्दगी जिउनेछिन्, दुईटा छोरालाई हुर्काउनेछिन्, आफ्नो उपचार गर्नेछिन्। त्यसै गरी चाहिँ देवप्रसाद जोशीजी देवप्रसाद जोशीले 500 दिनुभएको छ। यो 500 पनि धेरै ठुलो सहयोग हो। अविनाश कडाईजीले चाहिँ 3200 सहयोग गर्नुभएको छ। यो पनि ठुलो सहयोग नै हो। 3200 दिनुभएको छ अविनाश कडाईजीले। त्यसै गरी चाहिँ एकजनाले नाम नभन्ने शर्तमा चाहिँ 1600 सहयोग गर्नुभएको छ। यो 1600 पनि निकै ठुलो सहयोग हो। यो सबै पैसा जम्मा गरेर धनवती कुँवरको उपचार हुनेछ। 1600 चाहिँ सहयोग गर्नुभएको छ। दर्शकवृन्द, वीरबहादुर थापाले बेङ्गलोरबाट 4000 सहयोग गर्नुभयो। त्यसै गरी मिठू बहादुरले बेङ्गलोरबाटै 2500 सहयोग गर्नुभयो। जीवन गिरिजीले पनि सहयोग गर्नुभएको छ। दर्शकवृन्द, त्यसै गरी जीवन गिरिजीले जो विदेशी माटोमा रगत पसिना चुहाएर आफ्नो परिवारको सुख सहयोगलाई पर सारेर भए पनि धनवती कुँवरको उपचारका लागि 14,000 उहाँले सहयोग रकम पठाउनु भएको छ। यो हामी बहिनीलाई चाहिँ हस्तान्तरण गर्छौँ। यो धेरै ठुलो सहयोग पनि हो। सबैजनाले सहयोग गर्नुभयो भने धनवती कुँवरको उपचार हुनेछ र सरल जिन्दगी जिउनेछिन्। त्यसै गरी इन्द्रेणीका सञ्चालक जो 3 करोड नेपालीको मनमुटुमा बास बस्न सफल भएका छन्, दुखी गरिबका पिता, दुखी गरिबका भगवान भनेर पनि तपाईँले चिन्नुहुन्छ, इन्द्रेणी कार्यक्रमका सञ्चालक कृष्ण कणेल ज्यूले पनि इन्द्रेणी प्रोग्राममा एकजना सहयोगी मन मार्फत रु 20,000 उहाँले सहयोग गर्नुभएको छ। धनवती कुँवर बहिनीलाई उहाँलाई पनि धेरै धेरै धन्यवाद छ हृदयको केन्द्रबाट। तपाईँहरूको साथ सपोर्टको अझै खाँचो छ, अझै धनवती कुँवर बहिनीलाई आर्थिक सहयोग गर्नुहोला। हामी पनि धनवती कुँवरको उपचारका लागि अहोरात्र खटेका छौँ, अझै हामी खटिनेछौँ उहाँको उपचारका लागि। यदि कैलाली जिल्लामा, कैलालीको जिल्ला अस्पतालमा उहाँको उपचार सम्भव भएन भने हामी काठमाडौँसम्म पनि लगेर उहाँको उपचार गर्नेछौँ। उहाँको जिन्दगी एक्लो भएको छ, यतिखेर श्रीमानसँग डिभोर्स गर्दै हुनुहुन्छ। भोलि मात्र उहाँले कैलाली जिल्ला अदालतमा डिभोर्स गर्नुहुनेछ आफ्नो श्रीमानसँग। यो नमजा लागिरहेको छ। श्रीमानले श्रीमतीको उपचार गर्नुपर्ने बेला, दुईटा छोराछोरी हुर्काउनु पर्ने बेलामा चाहिँ चटक्क साथ छोडे, केही पनि गर्न सकेनन्, न श्रीमतीको उपचार गर्न सके न दुईटा छोरालाई हुर्काउन सके। यस्तो अवस्थामा चाहिँ दुवैको राजी खुसी भोलि मात्र कैलाली जिल्ला अदालतमा दुवैजनाको पार पाचुकी हुँदैछ। यो आफैमा नमजा राम्रो सन्देश पक्कै पनि होइन, तर कहिलेकाहीँ सम्बन्धहरू यसरी टुट्न थाल्छन् असमझदारीका कारण र एकअर्काको विश्वास नहुँदा कारण यस्ता सम्बन्धहरू टुट्छन्। 18 वर्षको लामो सहयात्रा भोलि मात्र टुङ्गिँदैछ। तपाईँहरूले अबका दिनमा चाहिँ धनवती कुँवरको उपचारका लागि सहयोग गर्नुहोला। अझै उहाँलाई आर्थिक अभाव छ, आर्थिक खर्च जुटाउनु छ, धेरै पैसा खर्च हुँदैछ उहाँको उपचारमा। पीडाको आलमा बसेकी यिनै चेलीका लागि तपाईँहरू भगवान साबित हुनुभएको छ। तपाईँहरू सबै सहयोगी मनले आज सहयोग गर्नुभयो। आजको दिनसम्म धनवती कुँवरले चाहिँ आफ्नो घरमा, आफ्नो यो कोठामा चाहिँ बसेर दुईटा छोरालाई हुर्काउनु भएको छ, राम्रोसँग लालन पालन गर्नुभएको छ। अब हामी बहिनीसँग कुरा गर्छौँ। बहिनी, यहाँलाई स्वागत छ। यहाँले चाहिँ सहयोग रकम पाउनुभयो, सबैले सहयोग गर्नुभएको छ, के भन्नुहुन्छ हजुरले?
पहिले सर्वप्रथम त पहिले त हजुरलाई म धन्यवाद भन्छु मनदेखि नै। त्यसपछि सबै मलाई सहयोग गर्ने दादा दिदी बहिनी दाजुभाइ हजुरहरू छ र म छु होइन। म मेरो लागि गर्नुभएकोमा धेरै धेरै हृदयदेखि नै धन्यवाद भन्छु। अझै गरिदिनु होला, अझै साथ दिनुहोला, अझै अगाडि बढाइदिनु होला, यही भन्छु दाइ। सबैलाई निर्मम हात जोडी बिन्ती गर्छु। हेर्नु, म एक्लै छु, मेरो सहारा कोही पनि छैन, न माइतीबाट पीडित छु, पहिलेबाट त पीडित हजुरले देख्नु भएको छ होला। मेरो दुईवटा छोराको लागि जसरी भए पनि मलाई साथ दिनुहोला, सपोर्ट दिनुहोला, मेरो उपचार गरिदिनु होला, त्यही भन्छु।
बहिनी, तपाईँ भोलिबाट एक्लो जिन्दगी जिउँदै हुनुहुन्छ, श्रीमानसँग भोलि कैलाली जिल्ला अदालतमा गएर पारपाचुके गर्दै हुनुहुन्छ। यो निर्णय गर्नुभयो, सोचेर गर्नुभयो, बुझेर गर्नुभयो नि?
मैले सोचेर नै गरेको, मैले पनि गरेँ होइन, उसले नै आफैले नै दिए, मलाई डिभोर्स चाहियो भनेर भने हो। त्यही भएर मलाई तनाव भने घरमा टर्चरहरू दिने, योभन्दा पहिले भिडियोमा मैले भनिसकेको छु, नजिकै बसेर भनेको छु। म तेरो सक्दै सक्दैन, न उपचार गर्छु न तँसँग बस्छु, मैले आफ्नो बाटो गरिसकेँ भने मैले पनि ठिकै सोचेँ, ल ठिकै छ तपाईँ त्यस्तो गर्नुहुन्छ, न मुद्दाले गरेँ न केही गरेँ, मैले आफ्नो खुसीले नै, दुइटैको खुसीले नै ऊ अलग बस म अलग बस्छु भनेर भने हो। आजदेखि हजुरहरूले साथमा देख्न पनि देख्नुहुन्न, लास्टै भिडियो हो मेरो त्योसँग बसेको। अब आउला मेरो आउला, तर उसको आउनु सक्दैन अब अगाडि।
बहिनी, तपाईँको जिन्दगीमा भोलिदेखि तपाईँ एक्लो जिन्दगी जिउनुहुनेछ, दुईटा छोरालाई सँगै राखेर।
दोस्रो कुरा, तपाईँको न घर छ, न बस्ने ठाउँ छ, न खाने अनाज छ। आजको मितिसम्म तपाईँले देश विदेशमा रहेका तमाम नेपाली दाजुभाइहरूले सहयोग गरेको त्यही सहयोगी रकम खर्च गरेर बाँच्नु भएको छ। तपाईँको स्वास्थ्य अवस्था पनि निकै गम्भीर छ, छिनछिनमा फेन्ट हुनुहुन्छ। हिजो मात्र तपाईँ कैलालीको जिल्ला अदालतमा मुद्दा दर्ता गर्दै गर्दा पार पाचुकेको दुईपटक फेन्ट हुनुभयो, शरीरमा चोटपटक लाग्यो। यस्तो घडीमा तपाईँ के भन्नुहुन्छ? अब कसरी अगाडि बढ्नुहुन्छ? न जब छ, न काम छ, न रोजगार छ, न घर छ, न खाने अनाज छ।
अझै पनि भन्छु म बाबुहरूलाई पालेर बस्नको लागि मलाई साथ चाहियो, सपोर्ट चाहियो भनेर भन्छु। हजुरको साथ सपोर्टले म बच्छु, अगाडि मेरो जिन्दगी बढ्छ त बढ्छ, नत्र यस्तो मार खानु कुट खानु भन्दा त बरु रोडमा गएर बस्ला भन्छु। अझै मेरो छोराहरूलाई साथ दिने, मलाई साथ दिने, मलाई अगाडि बढाउने मान्छे कोही अझै मलाई साथ दिन्छु भन्छ भने म त्यस्तोसँग अब रक्सी कुट्ने, रक्सी खाएर कुट्ने पिट्ने त्यो नदेख्नु सक्ने त मलाई चाहिएन। र अझै कोही दिदीहरू हो, कोही आन्टीहरू हो, कोही दाइ भाइहरू हो, कोहीले पनि म साथ दिन्छु, बाबुहरूलाई म हेर्छु, तेरो बाबुको म पालन पोषण गरिदिन्छु भने त्यहीमा मैले खुसी छु म।
भनाइको अर्थ बहिनी, कोही त्यस्तो एकदम हृदयदेखि नै तपाईँलाई साथ दिन्छु, दुईवटा छोराछोरीलाई हुर्काउँछु भन्ने मान्छे आयो भने तपाईँ तयार हुनुहुन्छ?
हजुर, म बिहे त गर्दैन र, तर ठिकै छ, म साथ दिन्छु, सपोर्ट दिन्छु भनेपछि तयार छु म।
हजुर, तयार हुनुहुन्छ।
हजुर।
दर्शकवृन्द, पक्कै पनि सम्बन्ध भन्ने कुरा चाहिँ मिठो हुनुपर्छ। सम्बन्ध जोड्ने हो, तोड्ने होइन। सम्बन्ध तोड्न सजिलो छ, जोड्न निकै गाह्रो छ। 350 ग्रामभित्र 350 ग्राम मुटु हुन्छ, त्यो 350 ग्रामको मुटुभित्र सानो मन हुन्छ, त्यो सानो मनमा धेरै कुरा अट्छ। तर यतिखेर भने श्रीमान श्रीमतीको सम्बन्ध राम्रो हुन सकेन। श्रीमान श्रीमतीले 18 वर्षसम्मको लामो यात्रालाई अब अन्त्य गर्दैछन्। 18 वर्षसम्मको लामो सहयात्रा, जीवन साथीको यात्रालाई चाहिँ भोलि मात्र कैलालीको जिल्ला अदालतमा टुङ्ग्याउँदैछन् धनवती कुँवर र कृष्णबहादुर कुँवरले। दुईटा छोरा र एउटा छोरी छ उहाँहरूको। एउटा छोरीको बिहे भइसक्यो, दुईटा छोराहरू सानै छन्। यो घरमा केही पनि छैन। कोठा भाडामा बस्नुभएकी धनवती कुँवरको जिन्दगीमा चोटै चोट, पीडै पीडा, व्यथै व्यथा छ भनी साध्य लाग्दैन। हामीले पटक पटक भनिसक्यौँ, तपाईँहरू भनेको भगवान हो, तपाईँहरूको साथ सपोर्टको खाँचो अझै छ। उहाँसँग केही पनि छैन, रुग्ण शरीर छ, शरीरमा ताकत समेत छैन, बोल्न सक्नुहुन्न, हिँड्न सक्नुहुन्न। उहाँ हिँड्दा हिँड्दै फ्यान्ट हुनुहुन्छ। हिजो पनि फ्यान्ट हुनुभयो। कतिखेर जिन्दगी सकिने हो, कतिखेर बल्दै गरेको दियो निभ्ने हो, अत्तो पत्तो छैन दर्शकवृन्द। तर तपाईँहरूले देश विदेशबाट रगत पसिना चुहाएर आफूले सकि नसकी एक मुठी खाएर एक मुठी बचाएर हृदयदेखि मनकारी हितकारी परोपकारी तपाईँ महान सहयोगी मनहरूले आज सहयोग गर्नुभयो। यो रकम निकै ठुलो रकम हो। अझै यसै गरी सहयोग गर्नुभयो भने यी चेलीको उद्धार हुनेछ, यी चेलीले नयाँ जिन्दगी पाउनेछिन्, उपचार हुनेछ र दुईटा छोराले चाहिँ उज्जवल भविष्य देख्नेछ। दर्शकवृन्द, सहयोग गर्नुहोला। हामीले तपाईँलाई पनि बारम्बार अनुरोध गरेका छौँ, हजुरहरूलाई चाहिँ रिक्वेस्ट गरेका छौँ। हजुरहरू माझ हामी यस्तै भिडियोहरू पेस गरेका छौँ। पछिल्लो समयमा हामी आफै पनि अहोरात्र खटेका छौँ। हाम्रो पनि आफ्नै प्राइभेट लाइफ छ, त्यो लाइफलाई चटक्कै बिर्सेर भए पनि यस्ता दुखी पीडित चेलीका लागि हामी दौडेका छौँ, हामी अगाडि बढेका छौँ, आफूलाई मेटाएर भए पनि हामी लागि परेका छौँ। आखिर सामाजिक कार्यमा लाग्नु नै ठुलो धर्म त हो। ठुला ठुला कुरा गर्दैमा, चिल्ला गाडीमा चढ्दैमा, अनेकन सपना देख्दैमा कोही राम्रो र असल व्यक्ति बन्दैन। हामी असल व्यक्ति बन्ने बाटोमा लागिरहेका छौँ। सामाजिक कार्यमा अझै हामी लाग्ने वचन हामी रेजोल्युसन मार्फत यहाँहरूमा पेस गर्छौँ। हाम्रो प्रतिबद्धता पनि भयो। हाम्रो प्रतिबद्धता भनेको हामी समाजमा भएका यस्तै चेलीका लागि सहयोग गऱ्यौँ, उद्धार गऱ्यौँ भने त्योभन्दा ठुलो धर्महरू के हुन सक्ला र? बहिनी, राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्। तपाईँले श्रीमानसँग भोलि मात्र सम्बन्ध तोड्दै हुनुहुन्छ, पार पाछुको गर्दै हुनुहुन्छ, सोचेर गर्नुभएकै हो। हाम्रो उद्देश्य तपाईँहरूको घर बिगार्ने पक्कै होइन। तपाईँहरू दुवैजनालाई सँगै राखेर हामीले मेलमिलाप गर्न खोजेकै हो। तपाईँहरू आफै दुईजनाले अलग बस्ने कुरा गर्नुभयो। हामीले त्यो कुरा तपाईँहरूलाई सोधिरहँदाखेरि आज दर्शकहरूमाझ यो कुरा भन्न बाध्य छौँ।
हजुर,
आफ्नो ख्याल गर्नुहोस्, हरेस नखानुहोस्, अझै तपाईँलाई सहयोग आउनेछ। हामी यसै गरी तपाईँलाई सहयोग गर्दै जानेछौँ। कोरोनाको कहर छ, दुईटा छोराको ख्याल गर्नुहोस्, आफ्नो स्वास्थ्य ख्याल गर्नुहोस्। अझै तपाईँको उपचार हुन सकिरहेको छैन, उपचारमा धेरै पैसा खर्च हुने हो भनेर डाक्टरले भन्नुभएको छ।
हजुरलाई कुनै दोष छैन दाइ, हजुर मेरो लागि भगवान हो। हजुरले जहाँसम्म पनि मिलाउने कुरा गरे हो, मेरो बुढाले नै मिल्दैन, म तँसँग बस्नै बस्दैन भन्यो। हजुरलाई कुनै दोष छैन। हजुर त अझै पनि भन्नुहुन्छ मिल बस भनेर।
म कसरी मिलाउँ, मलाई देख्नै सक्दैन बुढाले भने म कसरी मिल्न सक्थेँ र? मैले मेरो खुसीले पनि अदालत गएको होइन, खुसीले पनि गरे होइन, मलाई लेखेर मेरो हातमा कागज चाहियो भने त्यही भएर म गरे हो। हजुरहरू सबलाई भन्छु म, मेरो दुईवटा छोरा छन्, म दुईवटा छोरालाई चटक्कै छाडेर म कहीँ पनि जान चाहन्न। म दुईवटा छोराको मुख हेरेर पनि जसरी भयो भने छोराहरूलाई पालेर नै बस्ने हो। साथ दिने कसैले साथ दिन्छन्, छोराहरूलाई दया लागेर म साथ दिन्छु, छोराको लागि म गरिदिन्छु भन्ने पनि छ, ठिकै छ। नै कोही पनि छैन भने एउटा सानो पसल भएर पनि मेरो जिन्दगी बच्यो, मेरो उपचार भयो। हजुरहरू छ र म छु अहिले, हजुर छैन भने म पनि छैन। अहिले मेरो उपचार भइसक्यो भने म बाबुहरूलाई हेर्न त मेरो बाबुहरूको कस्तो हालत छ, म बाबुहरूलाई पालेर नै बस्ने हो, बाबुहरूलाई छोड्ने होइन। बाबुहरूको लागि भनेर म यति लड्या छौँ, यति पिँड्या छौँ, आफू भोको रहेर बाबुहरूलाई खुवाएका छौँ। भोलि बाबुहरूलाई पाल्ने हुर्काएपछि बाबुहरूले साथ दिन्छन्, ठिक छ, दिन्न भने बाटोमा गएर मर्नु भयो भने मर्ला। त्यही भन्छु म, सबैलाई हात जोड्छु, अगाडि बढाइदिनु होला, साथ सपोर्ट दिनु होला, नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला भन्छु।
दर्शकवृन्द, यी चेलीको अन्तिम चित्कार यहाँहरूले सुनिसक्नुभयो। हामी क्यामेराको फ्रेममा देखाउँछौँ उहाँको छोराको अवस्था यस्तो छ। जेठो छोरा रामबहादुर कुँवर, कान्छो छोरा चाहिँ सागर कुँवर, शरीरमा झुत्रो लुगा छ, राम्रो खान र राम्रो लगाउन पाएका छैनन् यी दुई छोराले। बाबाले चाहिँ उल्टै पिट्नुहुन्छ, गला थिच्नुहुन्छ।
यो मेरो छोरी हो, यो मेरो छोरी
छोरीको पनि उहाँले फोटो देखाउँदै हुनुहुन्छ।
यो मेरो छोरी बुढा बाबाले बिहे गरेर आफैले नै गरेको छोरी।
छोरीको बिहे भइसक्यो, आफैले पैसा जम्मा गरेर आफैले कमाएर छोरीको धुमधाम बिहे गर्नुभयो, तर आफैसँग आज घर छैन, बस्नको लागि खानको लागि अनाज छैन।
मेरो केही छैन मलाई।
दर्शकवृन्द, हामी आफै भावेर भएका छौँ। सायदै हाम्रो यो भिडियो, यस्तो भिडियो हामीले सायद तपाईँहरूमाझ पेस गरेका थिएनौँ। आजको दिनमा आज पेस गर्न बाध्य भयौँ हामी पनि। हामीले अझै यस्तो सहयोग गर्दै जानेछौँ। फेरि पनि अन्त्यमा वीरबहादुर थापा जो बेङ्गलोरमा बस्नुहुन्छ, वीरबहादुर थापा, मिठू बहादुर, त्यसै गरी जीवन गिरी, दिपप्रसाद जोशी, अविनाश खडायत, कृष्ण कडेल र एकजना नाम नभने शर्तमा तपाईँहरू सबैले आज धनमति कुँवरको उपचारका लागि सहयोग गर्नुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँलाई once again thank you so much. अझै सहयोग गर्नुहोला। विदेशमा छरिरहेका नेपालीहरूले सहयोग गर्नुभयो भने तपाईँले आफ्नो एक दिनको लागि छुट्याएको तपाईँहरूले आफ्नो एक दिनको लागि खर्च, खाजा खर्चको लागि छुट्याएको रकम जम्मा गरेर पठाउनु भयो भने पनि यी चेलीको उद्धार हुनेछ र उपचार हुनेछ। Thank you so much. हजुरहरू महान हुनुहुन्छ, हजुरहरूको सहयोग अझै आओस् र यी चेलीको उद्धार होस्। बहिनी राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल गर्नुहोला, यो सहयोग रकम जम्मा गर्नुहोला, अझै तपाईँलाई सहयोग आउनेछ। समय दिनुभयो, thank you so much.
धन्यवाद, thank you सबैलाई मेरो तर्फबाट एकमुष्ट गरेर धन्यवाद भन्न चाहन्छु। हजुरहरूलाई पनि धन्यवाद, धेरै धेरै मनदेखि नै हृदयदेखि नै धन्यवाद।
दर्शकवृन्द, हामी कैलालीको धनगढीको मनहरा नजिकै छौँ। कैलालीको धनगढीको मनहरा नजिकै एउटा ठुलो घरको सानो कोठामा भाडामा बस्छिन् धनमति कुँवर। धनमति कुँवरको श्रीमानले धनमतीको उपचार गर्न सक्नु भएन, दुईटा छोराको उपचार गर्न सक्नु भएन। जिन्दगी यसरी अगाडि कहिल्यै बढ्दैन। श्रीमान श्रीमती भनेको एक रथका दुई पाङ्ग्रा हुन्, तर एक रथका दुई पाङ्ग्रा भएर अगाडि बढ्नुपर्ने जिन्दगी यतिखेर एकल काँटे जिन्दगी भएको छ। श्रीमान श्रीमती धनमति कुँवर र कृष्ण बहादुर कुँवरले अलग बस्ने निर्णय गरेका छन्। यानि कि पार पाचुके गर्ने निर्णय गरे पश्चात उहाँहरू भोलि मात्र कैलाली जिल्ला अदालतमा गएर पार पाचुके गर्दै हुनुहुन्छ, डिभोर्स गर्दै हुनुहुन्छ। दुवैको राजी खुसीमा अलग बस्ने निर्णय गर्नुभएको छ। भोलिबाट उहाँहरू श्रीमान श्रीमती रहनुहुन्न। यो अवस्थामा चाहिँ यी चेलीको उपचारका लागि हजुरहरूले सहयोग गर्नुहोला। यति भन्दै क्यामेरातर्फ दीपक शाहजीलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा लिन्छु। नमस्ते।